नेकपा एमालेका युवा नेता तथा ताप्लेजुङबाट निर्वाचित सांसद क्षितिज थेबेले पत्रकारका प्रश्नको जवाफ दिँदै तत्कालीन अवस्थामा नेकपा एमालेको सरकार हुँदाखेरि खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदाखेरि रवि लामिछानेलाई सरकारले पक्राउ नगरेको भनेर बोलेको अथवा पत्रकारको जवाफ दिइरहेको सुनिरहेको थियौँ। क्षितिज थेबेज्यू, यदि त्यतिखेर सरकारले रवि लामिछानेलाई पक्राउ नगरेको भएदेखि अहिले तपाईहरुका उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई पक्राउ गरेर ल्याउँदाखेरि सरकारले राजनीतिक प्रतिशोध साधेर हाम्रा नेतालाई पक्राउ गरियो, अपहरण शैलीमा पक्राउ गरियो, गैर कानुनी पक्राउ गरियो भनेर तपाईका अध्यक्षले प्रेस विज्ञप्ति निकाल्नुको कारण के हो? यदि त्यो बेलामा तपाईहरुको सरकार हुँदा र तपाईहरुका बा प्रधानमन्त्री हुँदाखेरि रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण विभागको आदेशले प्रहरीद्वारा पक्राउ गरेर अदालतमा पेश गरिएको थियो भने अहिलेको अवस्थामा विष्णु पौडेललाई पनि सम्पत्ति शुद्धिकरण विभागको आदेशले प्रहरीले पक्राउ गरेर ल्याएर अदालतमा पेश गरेको हो। एउटै कर्म आफ्नो पार्टी सरकारमा बसेका बेला गरेको चाहिँ ठिक, अनि त्यही कर्म अहिलेको सरकारले गर्दा चाहिँ बेठिक हुने यस्ता दैचिउरे र यस्ता दोहोरा चरित्रका कुराहरू किन गर्नुहुन्छ? तपाईहरू युवा नेता हो, नेकपा एमालेको भाग्य र भविष्य तपाईहरूको हातमा छ। अझै पनि खड्गप्रसाद ओली र महेश बस्नेतको चाकडी गरेर तपाईले राजनीतिको सिँढी चढ्छु भन्ने सोच्नु भएको छ। अब विशुद्ध जनताको सेवा गरेर र जनताका माझमा बसेर र जनताको मन जितेर मात्रै नेता बन्ने समय आएको छ। कुनै पनि नेताको चाकडी चाप्लुसी गरेर र कुनै पनि नेतालाई देवताकरण गरेर म माथि पुग्छु भन्ने सोच यदि तपाईले राख्नु भएको छ भने त्यो विशुद्ध दिवा सपना मात्रै हुन्छ। तपाईहरू जस्तो एमालेको तेस्रो पुस्ताका युवा नेताहरूले अब बा र आफ्ना मालिक महेश बस्नेतको चाकडी गर्न छोडेर जनताको चाकडी गर्न सिक्नुस्। जबसम्म जनताले तपाईलाई अनुमोदन गर्दैनन् अब चाकडी र चाप्लुसी गरेर नेता बन्ने दिन सकिए।